साथीहरू आउनुहोस्, आजलाई भने अर्जुनधारा नगरपालिका वडा नम्बर 7 ले कृषकहरूलाई कृषि उपयोगी सामग्रीहरू वितरण गरेर सबैलाई रमणीय वातावरणमा सहभागी गरायो। आउनुहोस्, यसको छोटो औपचारिक कार्यक्रम वडा सचिव सरिता देवी खतिवड़ाले सञ्चालन गर्नुभएको थियो।
सम्पूर्णमा नमस्कार। मेरो नाम सरिता देवी खतिवडा, यस अर्जुनधारा नगरपालिका वडा नम्बर 7 को वडा सचिव। हाल चाहिँ यहाँ कार्यरत चाहिँ एक महिना अगाडिदेखि, यहाँभन्दा अगाडि सन्दकपुर गाउँपालिकाबाट सरुवा भएर यहाँ आएको हो र म कार्यक्रमलाई सरस्वती अगाडि बढाउन चाहन्छु। यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुन यस अर्जुनधारा नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष गोविन्द प्रसाद खतिवडाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्ते सबैजना।
त्यसै गरी आसन ग्रहण गरिदिनु हुन यसै वडाका वडा सदस्य श्री देवकुमार राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन वडा सदस्य पार्वता भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन यस वडाका वडा सदस्य श्री हरिबहादुर कटवालज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन यस वडाका वडा सदस्य श्री जानुका विश्वकर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यो च्याप कटर वितरण कार्यक्रममा उपस्थित हुनुभएका जुन लाभग्राहीहरू हुनुहुन्छ, सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई एकमुष्ट आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस वडामा कार्य गरिरहनुभएका कर्मचारीज्यूहरूलाई पनि एकमुष्ट आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यस कार्यक्रम यो चाहिँ अब अघि पनि मैले भनिहालेँ, आर्थिक वर्ष 81-82 को वार्षिक स्वीकृत कार्यक्रम अन्तर्गतको कृषि प्रवर्धन अन्तर्गतको कृषकहरूलाई केही प्रोत्साहन होस्, केही जागरुकता होस् कृषि कार्यमा अगाडि बढ्नका लागि भन्ने उद्देश्यले वडा समितिको बैठक मार्फत कृषकहरू छनौट गरी वितरण गर्ने कार्यक्रम राखेका छौँ। यस विषयमा उद्देश्यमाथि प्रकाश पार्दै र यस औपचारिक कार्यक्रमको समापन गरिदिनु हुन र त्यसपछिको वितरणको कार्यक्रम पनि सञ्चालनका लागि आजका यस कार्यक्रमका अध्यक्ष साथै यस वडाका वडा अध्यक्षज्यू गोविन्द प्रसाद खतिवडाज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
यहाँहरूको मागलाई सम्बोधन हुन सकोस् भनेर हामीले कृषि उत्पादन प्रवर्धन शीर्षकबाट यो च्याप कटर भन्छौँ हामी, जसलाई हामी सरल भाषामा कुटी काट्ने मेसिन भन्छौँ। यो कार्यक्रम हामीले आयोजना गरेका छौँ। यो वितरण कार्यक्रम आज यहाँहरूसँग चाहिँ विभिन्न चरण पार गर्दै आज हामी वितरणसम्म आइसकेका छौँ। यस औपचारिक कार्यक्रममा उपस्थित रहनुभएका सबै मेरा जनप्रतिनिधि साथीहरू, त्यसै गरी यो कार्यक्रममा यो यसो समाचारको रूपमा सम्प्रेषण गर्नका लागि उपस्थित हुनुभएका आदरणीय अग्रज दाजु चतुर्भुज कासेज्यू, त्यसै गरी वडा कर्मचारी साथीहरू र यो कार्यक्रममा सहभागिता जनाउन र त्यो लाभग्राहीको रूपमा छनौट भई सामान बुझ्न उपस्थित हुनुभएका सबै आदरणीय वडावासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सबैमा यहाँहरूलाई हार्दिक नमस्ते छ र यहाँहरूलाई स्वागत पनि म गर्न चाहन्छु यो कार्यक्रममा। अब यो एकदम छोटो, यहाँहरूले धेरै समय म लिन चाहन्न, छोटो कार्यक्रम छ। हामीले त अनौपचारिकै गर्न गरेका थियौँ, दाजुको सुझाव अनुसार होइन अब यति गर्दै हुन्छ एउटा औपचारिक कार्यक्रमै गर्दा हुन्छ नि भन्नुभयो। उहाँको सुझावलाई हामीले चाहिँ आत्मसात गर्दै यो कार्यक्रम औपचारिक रूपमा प्रवेश भयो। र यो हामीले वडामा हाम्रो वडाको सिलिङ गत वर्ष हामीलाई 76,20,000 आएको थियो। त्यसमध्ये हामीले कृषि उत्पादन प्रवर्धन भनेर केही पैसा छुट्याएका थियौँ। गत साल हामीले त्यही शीर्षकबाट केही सिँचाइका कामहरू गऱ्यौँ, केही कृषि औजारहरू पनि हस्तान्तरण गरेका थियौँ। के अरे मकै रोप्ने, अर्को मकै छोडाउने, यसो त्यो ड्याङ बनाउने, ड्याङ सम्याउने त्यस्ता औजारहरू हामीले गत साल गरेका थियौँ भने यसपालि चाहिँ सबै किसानहरूको माग अनुसार उहाँहरूको चाहिँ यो कुटी काट्ने मेसिन चाहिँ कम्तीमा वडाले आधा साझेदारीमा उपलब्ध गराइदिए हुन्थ्यो भन्ने यहाँहरूको मागलाई ध्यानमा राखेर हामीले अहिले त्यो शीर्षकको पैसाले हामीले कुटी काट्ने मेसिन खरिद गरेर यहाँलाई आज हस्तान्तरण गर्दैछौँ। हामीले यो सङ्ख्या 30-35 गर्ने कि भन्ने गरी छलफल चलाएका थियौँ। अनि अरू बाँकी रहेको पैसाले कृषिकै अरू यहाँहरूले रुचि राखेका केही चाहिँ विषयहरू के गर्दा चाहिँ यहाँहरूलाई चाहिँ कृषि पेसामा अझै प्रवर्धन हुन्छ, यहाँहरूलाई चाहिँ त्यहाँ चाहिँ हौसला हुन्छ, प्रेरणा मिल्छ अथवा यहाँहरूलाई उत्पादनमा सहायक सिद्ध हुन्छ भन्ने गरी त्यो पैसा राख्यौँ। तर यति धेरै माग आयो, अहिले करिब करिब 66-67 जनाले त्यो माग निवेदन अनुसार पैसा जम्मा गर्नुभएको छ। यो अब हामीले त्यो शीर्षकको पैसा अर्कोतिर खर्च गर्न सकेनौँ। हामीले सबैको माग आयो कुटी काट्ने मेसिन नै खरिद गरौँ भनेर त्यो शीर्षकलाई सबै यसमै खर्च गरेपछि हामीले कुटी काट्ने मेसिनहरू गयौँ, बजारमा बुझ्यौँ। त्यो एउटा त्यहाँ मोटरसहितको एउटा 18,000 भने पहिला, पछि हामीले त्यसलाई केही अरूतिर पनि प्रतिस्पर्धा गरेपछि एकजनाले 16,000मा दिन तयार हुनुभयो। अनि 16,000मा अझै बुझौँ न त भनेपछि हामी यहाँबाट सुरुङ्गा दमकसम्म पनि गयौँ हाम्रो निजी खर्चमा। हामीले त्यो चाहिँ यहाँबाट कुनै पनि 1 रुपियाँ पनि भुक्तानी लिएका थिएनौँ। 12-1 बजीसम्म त्यहाँ बुझ्यौँ। गर्दा भरे कसैले अलिक क्वान्टिटी ठुलो भएपछि दिन नसक्ने, उपलब्ध गराउन नसक्ने भएपछि अनि यहाँ हामीलाई जसले 16,000 भनेको थियो, अर्को एकजनाले 15,000मा दिने हुनुभयो। त्यो चाहिँ योभन्दा अलिक भिन्न खालको थियो, त्यो चाहिँ स्ट्यान्ड अलिक लामो भएको, त्यहाँ चाहिँ मोटर राख्न मिल्ने भएको। अब पछि 15,000मा दिने भएपछि हामी ल त्यही गरौँ न त भनेर फाइनल भएर गर्दा त उहाँले फेरि 18,000 भन्नुभयो। म 18,000 भन्दा दिन सक्दिनँ। त्यो जो सप्लाई गर्ने हुनुहुन्छ यो कुटी काट्ने मेसिन एउटै परिवारको हुँदो रहेछ, उहाँहरू सबै एकमुख भएर अनि अब 15,000मा दिँदा पोसाउने चिज 18,000मा हामी किन्न तयार भएनौँ। अनि त्यसै भएपछि बरु उनीहरू कहाँ हामी नकिन्ने, अरू हेरौँ भनेपछि हामीले त्योभन्दा यो हेरौँ, यसमा यो राम्रो लाग्यो, हामी जसले सप्लाई गर्नुभयो उहाँ गयौँ। उहाँले थोरै मेसिन थियो, 30-35वटा थियो, अरू 30-35वटा चाहिँ अहिले पिक सिजन भएको हुनाले ठ्याक्कै त्यो जसले सप्लाई गर्छ त्यसमा पनि उपलब्ध नहुँदो रहेछ। सबै पालिकाहरूले यतिखेर खरिद गर्दा रहेछन्। त्यही भएर हामीले सूचना निकालेर पैसा जम्मा गर्दा अलिक ढिला भयो। हामीलाई यो करिब करिब 15-20 दिन लाग्यो आउनलाई, बाँकी 35वटा 37 32वटा आउनलाई। त्यसकारण यो केही विलम्ब भए पनि अहिले अन टाइममा छौँ हामी। आज यहाँहरू सबै 65जनाले पाउनुहुन्छ। दुईवटा चाहिँ हामीले अब त्यहीँबाट लिनुपर्ने हुन्छ, किन हामीसँग जति पैसा जम्मा भएको त्यति मात्रै हामीले मगायौँ। र यो जम्मा हामीले 13,000 यही मेसिन अर्जुनधारा 8 र 9मा पनि वितरण भएको थियो। उहाँहरूले कोटेसन टेन्डर हाल्नु भएको थियो, 12,000 13,850मा हाल्नु भएको रहेछ। हामीले चाहिँ पसल पसल गरेर अलिअलि प्रतिस्पर्धा गरेर चाहिँ उहाँहरूले हामीलाई 12,800मा दिन तयार हुनुभयो, किनभने हाम्रो सङ्ख्या पनि धेरै थियो। अनि त्यसो भएपछि कम्तीमा एउटामा 1000 कम हुँदा पनि अरू एक दुईजना किसानले बेसी पाउने हुनुभयो, दुई तिनजनाले। त्यही भएर हामीले त्यहाँ उभारेर त्यो पैसालाई अन्यत्र के गरौँला भन्ने हाम्रो अभिप्राय होइन। सङ्ख्या 1 2 3 जति हुन्छ थपियोस् भन्ने हो, त्यो हामीले थप्यो। र यो 12,800मा हामीले खरिद प्रक्रिया हामीले गरेनौँ, किनभने कानुनी जटिलताहरू हुन्छ, के हुन्छ, यो सबै खरिद प्रक्रिया नगरपालिका मार्फतै भयो। यो नगरपालिकाले खरिद गरेको र भुक्तानी पनि हाम्रो पैसा नगरमै जाने भएको हुनाले नगरमा आफै भुक्तानी हुन्छ। र यो मैले अलिकति हामीले यहाँ गर्दा यो कहिलेकाहीँ साझेदारीमा किनेका वडाहरूले दिएका सिनमा सानातिना समस्या आयो भने ए वडाले यस्तो दियो उस्तो दियो भन्ने अलिक नकारात्मक टिका टिप्पणी बेसी आउँछ। हामीले अनि मैले लेखामा योजनामा हाकिम साहबसँग राखेर बरु जसले खरिद गर्नुहुन्छ उहाँहरूलाई खरिद गर्न दिउँ, बिल भरपाई र हामी अनुगमन गरेर भुक्तानी दिउँ उहाँहरूलाई। त्यसो गर्दा त्यो झमेला हामी कहाँ आउँदैन भन्दाखेरि त्यो कानुनमा त मिल्ने रहेछ, नमिलेपछि हामीले खरिद गर्नु पर्यो। तैपनि यहाँले खरिद गर्दा पनि यही हो, हामीले खरिद गर्दा पनि हो, यो मेसिनरी चिज हो। कहिलेकाहीँ सानातिना समस्या आउन सक्छन्, टुट्ने फुट्ने केही समस्या आउन सक्छन्। त्यो आयो भन्दैमा यहाँहरूले चाहिँ ओडाले दिएको यस्तो दियो उस्तो दियो भनेर नकारात्मक टिका टिप्पणी नगरिदिनु होला। हामीले यसमा कुनै दुराशय राखेका छैन। प्रतिस्पर्धा गरायौँ हामी हाम्रा निजी खर्चमा, हामी त इटरीसम्म पनि जान तयार थियौँ, उहाँहरूले यहीँ उपलब्ध गराइदिनु भयो। नभए एकतालि त हामीले सूचना निकाल्यौँ, सामानै दिन नसक्ने हो कि भन्ने त्रास पनि भएको थियो हामीलाई। त्यसकारण यहाँहरूले केही सानातिना समस्या आयो भने यहाँहरूले आफूले खरिद गरे जस्तो सम्झेर यहाँहरूले यो चाहिँ प्रयोग गरिदिनु होला। त्यसलाई मर्मत, सामान्य मर्मत र के हुन्छ सम्भार गरेर चलाइदिनु होला, म त्यो अनुरोध गर्न चाहन्छु। र जम्मा 12,800मा 6,400 यहाँहरूले हालेको हो, खरिद प्रक्रिया नगरपालिकाबाट भयो, 6,400वटा कार्यालयले बिहोरेको हो। र यो अहिले 65वटा छ। हामी आज यो जति यहाँ उपस्थित हुन्छ सबैलाई उपस्थित सबैलाई हामी हस्तान्तरण गर्छौँ। यो छोटो औपचारिक कार्यक्रम यहीँ समाप्त हुनेछ र यो हामी हस्तान्तरण गर्दा यहाँहरूको पनि अब बर्खाको असारको 15 छ, यहाँहरूलाई चाहिँ धेरै व्यस्तता छ, खेतीपातीमा लाग्नु छ। यहाँहरूलाई कति पनि ढिलो नगरी फेरि आज हाम्रो 1 बजेबाट नगरसभा छ, 1 बजेपछि हामी यहाँ रहँदैनौँ, नगरसभामा उपस्थित हुनुपर्ने हुन्छ र 12 बज्न लाग्यो। यो हामी 1 घन्टामा लगभग यहाँहरू जति उपस्थित हुनुहुन्छ यहाँहरूलाई हस्तान्तरण गर्न चाहिँ हामी पनि त्यतातर्फ लाग्छौँ भन्दै यो कार्यक्रम यहीँ अन्त्य भएको घोषणा गर्दै अथवा औपचारिक कार्यक्रम अन्त्य भएको जानकारी गराउँदै बिदा चाहन्छु। हवस्।
ल, सर्वप्रथम अब ज्येष्ठ नागरिक यहाँ मध्येको भीष्म प्रसाद भट्टराई उहाँलाई चाहिँ हस्तान्तरण गर्नु त। ल।
मरिगए माटैको सिरानी, माटैको सिरानी,